पुरै मजाले फलेको छ क्या, मजाले फलेको छ हैन, पुरै पाकेको छ है। यो चाहिँ सबै पाके हो, ल यहाँ हेर्न सक्नुहुन्छ। मुखी मात्र रहेछ, अब यसलाई ड्राई गराएर टक्क यसको बोट नजिकै आएको छ हैन। अनि मैले अलिअलि कलेक्सन पनि गरेको छु यहाँभित्र भुइँमा झरेको उहरूलाई, यो चाहिँ अलिअलि झरेको रहेछ। यहाँ यो हो, यति धेरै यहाँ पनि छ हैन, उताभित्र पनि टन्नै फलिरहेको छ क्या, झरिरहेको छ। उताभित्र पनि यहाँतिर यो पार्कभित्र पनि छ क्या। हेलो साथीहरू सबैजनालाई welcome छ है। हाम्रो यो चाहिँ सिन्धुलीको चिल्ड्रेन पार्क नजिकै, यो हाम्रो सिन्धुलीको चिल्ड्रेन पार्क हो, यो शहीद स्मृति पार्क यहाँ देख्न सकिन्छ। यो पार्क हो, पार्क नजिकै चाहिँ छेउमा छ यो जस्ट गेटको छेउमा, यता यो सार्वजनिक शौचालयको छेउमा यो यही हो रुद्राक्षको बोट चाहिँ। अनि यो बोट चाहिँ ठुलो छ क्या, अग्लो छ होइन, अग्लो रहेछ। यहाँ देख्न सक्नुहुन्छ यति अग्लो छ होइन, यस्तो मजाले फलेछ नि कुरै नगर्नु होला। यहाँ हेर्नुहोस्, यहाँ पात र पात भन्दा पनि अझ बढी त दानै छ यहाँ। यहाँ हेर्नु होला। ल यो सरकारी सम्पत्तिभित्र चाहिँ परेको, सरकारी ऊभित्र परेको यो चाहिँ ठ्याक्कै बस पार्क, यतापट्टि बस पार्क छ भने सिन्धुली बस पार्क यहाँनिर छ। यो चाहिँ एउटा अटो सटो पार्क गर्ने अटो पार्क स्थल हो कि यो के हो यो। अनि यहाँनिर रहेछ, म पनि यहाँनिर छु, ठ्याक्कै यहाँनिर आएको छु। यहाँनिर फ्लड लाइट छ, यहाँनिर अगाडि कमलमाई नगरपालिकाको कार्यालय अगाडिपट्टि छ यो चाहिँ। अनि यहीँको जस्ट यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यही हो। फेद पनि ठुलै छ, लगभग कति होला, लगभग 4-5 फिटको जत्रो होला फेद। मजाले पाकेको छ, फलेको छ होइन। म त लप्सीको बोट हो कि जस्तो लागेर अनि यसो भिडियो बनाउनु लागेको छु साथीहरू। यहाँ चाहिँ यति धेरै छ कि बाबाहरूले टिपहरू टिपेको छ
टङ्गोले कति बनाइछ मुली त्यहाँ प्लास्टिकमा हेर्छ त्यो बाजेको
त्यहाँभित्र। खै भाइ कति भएछ देखाउ त, प्लास्टिक यसो गरेर देखाउनु। हो त्यसो गरी ल, यति धेरै टिपिसकेको छ भाइहरूले।
दियो।
उतापट्टि एक प्लास्टिक भएको छ। ल लगेर बेच, अब पैसा आउँछ होला होइन। कहाँ लगेर बेच्छ यो?
उता
पसलमा? कसरी लिन्छ?
ओए आज बेचेको,
आज बेचेको?
आज
यहाँभित्र पनि फलिरहेको यो दानाहरू देखिनु कालो हुने रहेछ यो दुइटा, यस्तो राम्रो फल्ने रहेछ क्या यहाँ चाहिँ। यता भित्रतिर पनि छ, यहाँतिर पनि छ दानाहरू चाहिँ। यो दानाहरू चाहिँ सबै रुद्राक्षको दाना रहेछ क्या। यही हो, जति धेरै मुख भयो उति राम्रो भनेको हो। कति भन्थ्यो, 21 मुखे हो कति चाहिँ राम्रो हुन्छ अरे?
यो 5-7 मुखै चाहिँ राम्रो हुँदैन।
त्यो त्यति राम्रो हुँदैन, यो मालाको लागि मात्रै युज हुन्छ अरे। यहाँ यो चिल्ड्रेन पार्कको भित्र पनि देख्न सक्नुहुन्छ यहाँ दानाहरू, यता पनि छ ऊ त्यहाँ। त्यो पछि यो सफा गरेपछि थाहा हुन्छ होला कति छ भनेर। ल पार्कभित्रै छिरेछु। रु 5 रुपियाँको टिकट काटेर, 5 रुपियाँको टिकट काटेर यो है मैले चाहिँ कलेक्सन गरेको। यो चाहिँ रुद्राक्ष यता यता पनि छ टन्नै झरेको भुइँमा, यो पनि हो, त्यो पनि हो होइन। यहाँतिर पनि देख्न सकिन्छ टन्नै छ क्या, टन्नै त्यहाँ चौडी चौडीतिर पनि छ। तर म चाहिँ धेरै टिप्दिनँ, म थोरै थोरै टिपेर लिएर जान्छु। म यहाँबाट जस अनुमति लिएरै छिरेको म यहाँभित्र है त। त्यसले हामीले पाकेको रुद्राक्ष चाहिँ मैले चाहिँ सिन्धुलीबाट टिपेर ल्याइसकेको छु। यो चाहिँ सिन्धुलीबाट त्यो अस्ति के अरे सिन्धुलीबाट लिएर आएको यो हो। र यसलाई खनाएर हेरौँ, यहाँ खनाएर हेरौँ, हामी यहाँ थालमा खनाउँछौँ। पुरै पाकेको छ है, यो चाहिँ सबै पाके हो। ल यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै रुद्राक्ष पुरै पाकिसकेको छ। कुनै कुनै ठाउँमा ढुसी परेर हल्का ऊ भएको छ है। यो अलि प्लास्टिकमा राखेको हुनाले पाकेर मसक मसक जाने भइसकेको छ यो चाहिँ। अब यसलाई चाहिँ हामीले कसरी यसलाई निकाल्छौँ होइन, एकछिन हेर्दै गर्नु होला। यसलाई चाहिँ पाकेको रुद्राक्ष आफै पाकेर बोटबाट झरेको हो, देख्न सक्नुहुन्छ यहाँ। अब हामीसँग भएको यो रुद्राक्षलाई चाहिँ हामी सफा गरिरहेछौँ साथीहरू। अन्त्यसम्म हेर्नु होला कस्तो कस्तो कति कति मुखे रुद्राक्ष निस्किन्छ भन्ने कुरा। यहाँ चाहिँ अलि ऊ आउने रहेछ, भुसुनाहरू आउने रहेछ। यहाँ चाहिँ पानी छ मैले राखेको, अनि यसलाई चाहिँ म गर्न गइरहेको छु, सफा गर्न गइरहेको छु। यस्तो गरी यो निकाल्नुपर्छ यसरी।
यस्तो गरी सर्लक्कै आउँछ। यस्तो यो चाहिँ बाहिरको बोक्रा चाहिँ यस्तो पिठो जस्तो हुने रहेछ। अनि यसलाई चाहिँ पानीमा डुबाएर यसरी पहिले सफा गर्नुपर्ने रहेछ, निस्किन्छ, सबै थाहा हुन्छ होइन। अन्तिमसम्म भिडियो हेर्नुभयो भने हेर्नुहोस्, यसको चाहिँ पाँच मुखी निस्किएको छ। अहिले पानीले गर्दा सुक्खा बनाएपछि यो अझ सफा गर्नुपर्ने हुन्छ, मिहिनेत गर्नुपर्दो रहेछ। पुरै पाकेको रुद्राक्षलाई फटाफट गरिरहेको छौँ हामीले चाहिँ यसरी सर्लक सर्लक निस्किने रहेछ, मजाले निस्किने रहेछ यो चाहिँ। अब चाहिँ सकिने लाग्यो है, हेर्न सक्नुहुन्छ। अब सकिने लागिसक्यो, पुरै हामीले चाहिँ सफा गरिरहेको छौँ। अलिकति मात्र बाँकी छ यो। यो चाहिँ बाहिरको बोक्रा चाहिँ फ्यालिदिइहाल्नु पऱ्यो, हटाइहाल्नु पऱ्यो, किनभने भुसुना धेरै आइरहेको छ क्या। ल अब चाहिँ हामी यो रुद्राक्षलाई चाहिँ खोसालिसक्यौँ, बाहिरको बोक्रा चाहिँ निकालिसक्यौँ होइन, यहाँ चट्ट निकालिसक्यौँ। अब यसलाई चाहिँ हामीले ब्रसले यसरी सफा गर्नुपर्छ, पुरा घोटी घोटी सफा गर्नुपर्छ। हाम्रो लकमा अब कस्तो छ, कस्तो कस्तो खालको निस्किन्छ होइन, पाँच मुखी छ मुखी अब कति मुखीहरू निस्किन्छ। र यो चाहिँ हामीले यसलाई पुरै सफा गरिसक्यौँ है रुद्राक्ष चाहिँ। यहाँ पानीबाट अब चट्ट ड्राई गर्नको लागि कतिवटा आएछ। ल अब यहाँ चाहिँ यहाँ राखेर यसलाई ड्राई गर्नुपर्छ। ड्राई गर्नु यहाँ घाम लागिरहेछ नि फेरि आजभोलि, कति अब एउटा माला चाहिँ पुग्ने भएछ। सबै धेरै जसो चाहिँ त्यही पाँच मुखे मात्रै रहेछ है, पाँच मुखे मात्रै रहेछ। अब यसलाई ड्राई गराएर टक्क यसलाई सफा कपडाहरूमा यसलाई सफा गर्नु पर्यो। पुरै सफा गरिसकेँ मैले चाहिँ। छ मुखे पाँच मुखे भन्दा लगभग भेटाएको छैन। अब हामी अनलकी भनौँ या के भनौँ, अब यो यसको यस्तै हो। पाँच मुखे छ, सबै पाँच मुखे हेर्न सक्नुहुन्छ सबै। यहाँ चाहिँ अझ अलि राम्रो राम्रो अलि बढी बढी मुखको हुन्छ कि भनेको रहन्छ, सबै पाँच मुखे रहेछ। पुरा ड्राई गरिसक्यो हामीले चाहिँ। अब ड्राई गर्न बाँकी छ, एउटा माला चाहिँ पुग्ने रहेछ। सो यही हो। अब यहाँभन्दा सानो चाहिँ भेटेन हामीले, सबै पाँच मुखे छ मुखे भन्दा छ मुखे चाहिँ कतै कतै, यो अब छ मुखे हो, यो हेर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 मुखे भयो। अरू यो पाँचै मुखे हो, 1 2 3 4 5, पाँच मुखे। धेरै जसो सबै पाँच मुखे भेट्यो है, प्रष्टसँग देख्न सकिन्छ पाँच मुखे, कतै कतै छ मुखे एक दुईवटा। साइज चाहिँ खासै बराबरी छैन, 1 2 3 4 5 6, अलिक ठुलोको छ मुख नभए 7 5 मुखे, यस्तै यस्तै भेटिरहेको छ। ल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अरू भिडियो लिएर आउँदै गर्नेछु, त्यतिन्जेलसम्मको लागि बाई है त सबैजनालाई। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।